जय भोलेनाथ, जय शम्भु। 2081 साल असोज महिनाको 2 गतेबाट सोह्रश्राद्ध सुरु भइसकेको छ। सोह्रश्राद्धमा यदि हजुरहरूले कुनै पनि पितृका सपनाहरू अथवा कुनै पनि सपनाहरू देख्नुहुन्छ भने मरेको होस्, पितृ होस्, हैन, अब कुनै पनि भूत प्रेत होस्, कुनै पनि सपना देख्नुहुन्छ भने हजुरले अनदेखा नगर्नुहोला। सपना देखेर पनि नदेखे जस्तो नगर्नुहोला, किनकि यदि हजुरले यो समयमा कुनै पनि पितृका सपनाहरूलाई इग्नोर गर्नुहुन्छ भने भोलि बिहान ठुलो भयानक दुर्घटनाको शिकार पनि बन्नुपर्ने हुन सक्छ। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना आनन्दित रहनुहोला। म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। असोज महिनाको 2 गतेबाट सोह्रश्राद्धको सुरु हुँदैछ। अब सोह्रश्राद्धबाट त अब हजुरलाई थाहा नै छ सोह्रश्राद्ध भनेको के हो। पितृको उद्धारका निम्ति गरिने एउटा पर्व हो, महापर्व। जस्तै दसैँ आउँछ, तीज आउँछ, हैन, नौदुर्गा आउँछ, यसै तरिकाले एउटा पितृलाई पनि हामीले महत्त्वपूर्ण ठानेर पितृको पूजा गर्ने समय हो, पितृको सेवा गर्ने समय हो। अब 16 दिनसम्म पितृका निम्ति त्याग गर्ने, समर्पण गर्ने, बलिदान गर्ने समय हो, हैन। अरूको ज्यान लिने समय होइन, अरूलाई ज्यान दिने समय हो, हैन। अरूप्रति समर्पित हुने समय हो र केही भोजनहरूमा, हैन, केही बाढीहरूमा, केही कर्महरूमा, केही धर्महरूमा विशेष तरिकाले ध्यान दिएर अगाडि बढ्ने समय हो। यदि पितृपक्षमा अथवा सोह्रश्राद्धभरि यदि हामीले केही चिजहरू त्याग्न सक्दैनौँ, केही चिजहरूमा हामीले संयमता र धैर्यता अपनाउन सक्दैनौँ भने पितृहरू हामीबाट कसरी खुसी हुन सक्नुहुन्छ? जस्तै हजुरले भगवानका निम्ति नौदुर्गाको व्रत बस्नुहुन्छ, हैन। यसै प्रकारबाट 16 दिनसम्म त पितृका निम्ति हजुरहरू वफादारीपूर्वक अगाडि बढ्ने समय हो र यो समयमा हजुरले धेरै कुराहरू ख्याल गर्नुपर्छ। जस्तै भोजनमा ख्याल गर्नुपर्छ। जस्तै खानेकुराहरूमा हजुरले असन कुराहरू खाइदिनुहुन्न 16 दिनसम्म, जस्तै लसुन प्याजहरू भयो। अब लसुन त कतिले भन्नुहुन्छ लसुन सुन नाम आउँछ, त्यही भएर चाहिँ लसुन खान हुन्छ पनि भन्नुहुन्छ। कतिले फेरि प्याज नाम आउँछ, प्या भनेको चाहिँ बाख्रो हो, प्या गर्छ, त्यो कारणले गर्दा प्याज चाहिँ खान हुन्न, बाख्रो खाए बराबर हुन्छ भन्नुहुन्छ। तर हाम्रो शास्त्रहरूले यो सोह्रश्राद्धको समयमा लसुन प्याज नै वर्जित गरेका छन्। मसुराको दाल वर्जित गरिएको छ, बैगुन अथवा भेन्टा पनि भन्छ, ती चिजहरू चाहिँ वर्जित गरिएको छ। अन्य अन्य पनि अन्डाहरू, माछा मासुहरू यस्ता चिजहरू वर्जित गरिएको छ। र अर्को कुरा भनेको हत्या हिंसालाई पनि पूर्ण रूपमा वर्जित गरिएको छ। जस्तै हजुरले मारकाट गर्नुहुन्छ भने यो समयमा गरेको पापको प्रायश्चित कहिले पनि हुन सक्दैन। भगवानको पूजा र सेवा भन्दा पनि धेरै महत्त्वपूर्ण मानिनुहुन्छ पितृ, किनकि पितृदेवको यो कलियुगमा प्रत्यक्ष रूपमा असर रहन्छ। बरु भगवानको चाहिँ हामी प्रत्यक्ष रूपमा हामीले देख्न सक्दैनौँ, उहाँको भित्री भित्री प्रभाव रहन्छ भने, तर पितृहरूको चाहिँ प्रत्यक्ष रूपमा हजुरलाई देखाएर नै असर गर्ने हुनुहुन्छ। त्यो भएको कारणले गर्दा यो 16 दिनको समय एउटा चाड हो, एउटा पर्व हो। पितृको उद्धारका निम्ति ठुला ठुला कर्महरू गर्ने समय हो। यो समयमा हजुरले खानेकुरामा ध्यान दिनुहोला। अर्को कुरा भनेको बाँडीमा पितृपक्ष चलिरहेको छ, हैन, खाना त बारेको छ, तर मनमा चाहिँ बसेर गफ गर्दा फल्नाको बोको काट्ने, फल्नाको पाठी काट्ने, फल्नाको यस्तो गर्ने, फल्नाको उस्तो गर्ने, हैन, अन्डा कुखुरा यस्ता उस्ताका नाम पनि लिनु हुँदैन। यी चिजहरू हजुरले ध्यान दिनुपर्छ। जस्तै बाँडीद्वारा असर पुर्याउनु हुँदैन, बाँडी पनि पवित्र राख्नुपर्छ। बोलीमा चाहिँ कसैलाई हिंसाका शब्दहरू, मारकाटका शब्दहरू निकालियो भने पनि त्यो स्वयं मारकाट जस्तै नै हामीलाई प्रभाव पर्ने भएको कारणले गर्दा हामीले यो कुरामा पनि धैर्यता र संयमता अपनाउनका लागि एकदमै जरुरी छ। हामीले बाणीमा पनि ख्याल गर्नुपर्छ, व्यवहारमा पनि ख्याल गर्नुपर्छ। यो चिज एकदमै धेरै महत्त्वपूर्ण छ। र पितृका निम्ति दियो, जरुर दियो, बिहान साँझ पितृको नाममा दियो सल्काइदिनु। पितृको सबैभन्दा ठुलो सेवा भनेको दीपक हो। हजुरले केही गर्न सक्नुहुन्न, ल हजुरले केही गर्न सक्नुहुन्न, हजुरको कार्य व्यस्तता छ भने पनि बिहान साँझ पितृको नाममा दियो सल्काइदिनुहोस्, एक अम्खरा जल राखिदिनुहोस्, खानालाई विशेष तरिकाले पवित्र बनाउनुहोस्। हजुरलाई पितृको कृपा एकदमै धेरै हुन्छ र पितृको आशीर्वाद पनि धेरै नै मिल्ने गर्छ। हजुर पितृको आशीर्वादका लागि पितृको कृपा पाउनबाट चाहिँ वञ्चित हुनुहुन्न।
नत्र भने हजुरले एउटा जल पनि चढाइदिनुहुन्न पितृहरूलाई अनि दियो पनि सल्काइदिनुहुन्न भने पितृदेवको कृपा हजुरलाई हुन सक्दैन। र अर्को कुरा भनेको चिना कुण्डलीमा हजुरहरूको पितृदोष पनि बनेको हुन सक्छ। कहिलेकाहीँ राहु सूर्य हुनु पनि पितृदोष मानिएको छ। यस्ता यस्ता चिजहरू एकै ठाउँ हुनु, राहु र सूर्य यदि एकै ठाउँ छ हजुरको, अथवा अन्य अन्य माध्यमबाट पनि पितृदोषलाई हेर्ने गरिन्छ। यदि चिना कुण्डली हेर्दा हजुरको पितृदोष छ भने यो समयमा हजुरले पितृदोष मेटाउने समय हो। गुरुदेवहरूसँग यसको बारेमा अध्ययन गरेर, गुरुदेवहरूसँग यसको बारेमा बुझेर हजुरले चाहिँ पितृदोषको शान्ति स्वस्ति र पितृदोषको उपाय मुख्यतया गर्न सक्नुहुन्छ। नत्र भने एकदमै गाह्रो हुन्छ, एकदमै पीडा हुन्छ, एकदमै भय हुन्छ। त्यही भएर हजुरले चाहिँ ख्याल गर्नुहोला, जो पितृदोष जसको पनि कुण्डलीमा हुन्छ, जसको पनि जीवनमा पितृदोष परेको हुन्छ, उसलाई जीवनमा कहिले पनि सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति कहिले पनि हुँदैन। त्यही भएर यी कुराहरूलाई हजुरले ध्यान दिएर अगाडि बढ्नु धेरै जरुरी मानिन्छ। यो कुरा पनि ख्याल गर्नु। र यदि हजुरको पनि कुण्डलीमा पितृदोष छ भने हजुरले पनि पितृदोषको शान्ति स्वस्ति गर्ने, पितृदोषलाई कटाउने, पितृदोषको शान्ति स्वस्ति गरेर अगाडि बढ्ने, राहु र सूर्यलाई विशेष पूजन गर्ने। यसरी ग्रह शान्ति गर्न त मिल्दैन, तर राहु र सूर्यको दानहरू गर्न चाहिँ मिल्छ। त्यसरी चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो भिडियोमा मैले बताउन चाहेको कुरा चाहिँ के हो मुख्यतया भनेको चाहिँ अरू अरू कुराहरू मैले गरेँ किनकि आवश्यकता थियो। मुख्य भनेको सपना। जस्तै यो समयमा यदि जस्तै हजुरको तिथि कसैको अब परिवारमा कोही कसैको तिथि परेको दिन छ हैन, अब त्यो तिथिमा केही गल्ती भयो हैन, सपनाहरू पितृहरूको नराम्रो देख्नुभयो भने पनि हजुरले ख्याल गर्नुपर्छ। पितृहरूले के भन्दै हुनुहुन्छ, कसो भन्दै हुनुहुन्छ, त्यो कुरा ख्याल गर्नुपर्छ। अर्को कुरा भनेको पितृपक्षमा पितृहरूलाई देख्नु एकदमै महत्त्वपूर्ण मानिन्छ। यदि पितृहरू रिसाउनु भएको छ, अब भूत प्रेतहरू देख्नु भएको छ, पितृहरूले दुःख पाएको देख्नु भएको छ हैन, पितृहरू स्वर्गमा नपाएको बाटैमा अड्डिरहेको हैन, एकदमै दुःख पाएको देख्नु भएको छ भने हजुरले अवश्य पनि एक दिन शुभ दिन पारेर हजुरले पितृहरूको उद्धारका लागि कुनै न कुनै कर्म जरुर गर्नुपर्ने हुन्छ। र अर्को कुरा सपनामा लास देख्दै हुनुहुन्छ हैन, अब हजुरले चितामा आगो बलिरहेको देख्दै हुनुहुन्छ, सपनामा लास चितामा आगो बलिरहेको अनि फेरि राम नाम सत्य हो भनेर जस्तै लास लिएर हिँडिरहेका हुन्छन्, त्यसरी लास लिएर हिँडिरहेको यदि देख्दै हुनुहुन्छ भने यो सपना चाहिँ पितृ खुसी भएको सपना हो हैन, पितृहरू हजुरबाट सन्तुष्टि भएको सपना हो हैन। यस्ता खालका चिजहरूमा चाहिँ पितृहरू सन्तुष्ट हुनुहुन्छ। तर पितृहरूले केही मागेको, राति पितृहरू बारम्बार देखिएको, पितृहरू आइरहने, रुने, चिच्चाउने, कराउने, कोही कोही पितृहरू नाच्ने, अब कोही कोही पितृहरू चाहिँ काला कपडा लाएर भूत प्रेत जस्तो बनेर आउनु भएको देख्नु एकदमै अशुभ मानिन्छ। हजुरले यस्तो सपना देख्नुभयो भने बिहानमा जल चढाउने, तुलसीमा जल चढाउने र हजुरले पितृदेवलाई जरुर सम्झिने काम गर्नुहोला, किनकि उहाँहरू आफ्नो राम्रो ठाउँमा नगएको कारणले गर्दा यस्ता खालका चिजहरू पनि देखिएको हुन सक्छ। हामीले सबै कुरालाई ख्याल गर्नुपर्छ र यो पितृ का पक्ष अथवा सोह्रश्राद्धभरि हजुरले आफ्नो सपनाहरूलाई पनि ध्यान दिनुपर्छ। कस्तो सपना देखिन्छ, पितृको बारेमा देखिन्छ कि अब कोही जिउँदो मान्छे बितेको पो देखिन्छ कि, अनेक प्रकारका सपनाहरू आउन सक्छन्। ती कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। यदि हजुरले पनि सपना देख्नुभयो भने ख्याल गर्नुहोला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु, जय पितृदेव।